नमस्ते, कार्यक्रम खबर संवादमा स्वागत छ। हामी स्थानीय निकायको निर्वाचनमै, स्थानीय तहको निर्वाचनमै छौँ। निर्वाचनको माहौल यति बेला जताततै तातिरहेको छ। देशभरिका पालिकाहरूमा यति बेला राजनीतिक दलका र केही स्वतन्त्र उम्मेदवारहरू पनि जनताको मत आफ्नो पक्षमा प्राप्त गर्नको लागि, आफ्नो पोल्टामा पार्नको लागि कम्मर कसेर लागिरहेका छन्। राजनीतिक दलहरू यति धेरै राजनीतिक रूपमा अगाडि बढिरहेका छन् कि कुनै पनि हालतमा चुनाव जित्नुपर्ने रणनीतिका साथ आफ्नो कार्यक्रमहरू अगाडि सारिरहेका छन्। नेपालको धेरै स्थानीय तह अन्तर्गत महत्त्वपूर्ण एउटा चर्चामा सधैँ शिखरमा रहने पालिका हो बुटोल उपमहानगरपालिका। सामरिक रूपमा ऐतिहासिक अस्तित्व बोकेको बुटोल उपमहानगरपालिका नेपाली राजनीतिक वृत्तमा सधैँभरि अग्रभागमा रहने गरेको छ। विगतमा नेपालकै आधा हिस्साको व्यापारिक केन्द्र बन्न सकेको बुटोल इतिहासमा अङ्ग्रेजलाई धपाउन सक्ने, अङ्ग्रेजलाई जित्न सक्ने किल्ला भएको उपमहानगर पनि हो। घिउ ल्याएर लत्ता कपडा साट्ने र जडीबुटी ल्याएर अन्नपात लैजाने सहरको रूपमा चिनिने बुटोल यति बेला चुनावी चर्चाको शिखरमा छ। गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका नेता नगर सभापति खेलराज पाण्डे बुटोल उपमहानगरको नगरपिता बन्नको लागि चुनावमा होमिसकेका छन् भने नेकपा एमालेबाट बाबुराम भट्टराई निर्वाचनमा देखिएका छन्। मूलत बुटोलमा द्विपक्षीय प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको तर्फबाट वा गठबन्धनको तर्फबाट नगर प्रमुखका उम्मेदवार खेलराज पाण्डेसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ खेलराजजीलाई।
धन्यवाद छ शरणजी।
चुनाव नजिक आइरहेको छ, चुनावी प्रचार प्रसारका समय पनि त्यति धेरै छैनन्। चुनावी रणनीतिलाई कसरी अगाडि बढाइरहनु भएको छ?
चुनाव नजिक आइरहेको छ। हिजो कस्तो परिस्थिति थियो भने चुनावै हुन्छ कि हुन्न भन्ने खालको बाहिर प्रचार थियो। हामी के विश्वस्त थियौँ भने हामीले भन्यौँ चुनाव समयमै हुन्छ, त्यस कारणले यसमा ढुक्क भए हुन्छ भनेर हामीले सबैका बिचमा आफ्ना कुरा राख्यौँ र त्योभन्दा भन्ने चुनाव आइसक्यो। हामी नोमिनेसन पनि गऱ्यौँ र अब अन्तिम नामावली प्रकाशनको समय छ र यसलाई कसरी हामीले प्रचार प्रसार गरेका छौँ भन्ने कुरा त अब यो मेरो नियमित 5 वर्ष यतिकै गएको छ। अहिले मात्रै म प्रचार प्रसारमा मात्रै घर दैलोमा छैन। जब म विगतको निर्वाचनमा पराजय भएँ त्यसपछि मैले एक दिन रेस्ट गरेँ। त्यसपछि मैले 3 महिना सबैलाई घर दैलो गरेर धन्यवाद दिनका लागि म सबैका घर दैलोमा पुगेँ र त्यो पश्चात मैले विभिन्न कार्यक्रमहरू हरेक वार्डमा, टोलमा, सबैका घरमा जे जे कार्यक्रमहरू पर्छन्, पार्टीका कार्यक्रम हुन् अथवा व्यक्तिगत कार्यक्रम हुन् अथवा सामाजिक कार्यक्रम हुन्, म नछुटिकन कार्यक्रममा निरन्तर रूपमा लागिरहेको छु र बुटोलको भूगोल, बुटोलको अवस्था, बुटोलको सबै समस्यासँग म अत्यन्त नजिक छु भन्ने कुरा मलाई लाग्दछ र हरेक टोलमा, हरेक घर घरमा जाँदा पनि मैले प्रायः चिनेकै अनुहारहरू हुन्छन्। म त्यति नजिकसम्म परिचित छु। त्यस कारणले यो चुनाव मात्रै घर दैलो मेरा लागि होइन, म निरन्तर सधैँ हिँड्ने गरेको छु। त्यस कारणले यो घर दैलो त अहिले चुनावका कारणले एउटा भेटघाट गर्नुपर्ने स्थिति भएर हिँड्ने कुरा हो र यो घर दैलो जस्तै म प्रायः हिँडिराखेकै हुन्छु।
जस्तै अब अहिले चुनावमा तपाईँलाई घाइते बाघ पनि भन्ने गर्छन्। अघिल्लो चुनावमा पनि तपाईँ नजिक नजिक पुगेर जित हासिल गर्न सक्नु भएन। अब यो चुनावमा फेरि पार्टीले तपाईँलाई चुनाव लडाएको छ। पक्कै पनि यहाँले भने जस्तै 5 वर्ष यहाँले जनतासँग साक्षात्कार गर्नुभएको छ, भेट्नुभएको छ र त्यति बेला तपाईँलाई पराजित गर्ने जसले नगर प्रमुखको भूमिका निभाउनु भयो उहाँको कार्यकालको पनि यहाँले नजिकबाट समीक्षा गर्नुभएको छ। कतिपय तपाईँका फेसबुक स्ट्याटसमा नगरपालिकाले गर्न नसकेका कुराहरूको खरो टिप्पणी पनि आउने गरेको छ। 5 वर्षको तपाईँको तत्कालीन प्रतिद्वन्द्वीले बिताएको कार्यकालको समीक्षा गर्नुपर्दाखेरि तपाईँले कसरी गर्नुहुन्छ?
होइन, त्यति बेला पनि मेरो धारणा के थियो भने बुटोलमा रहेका सबै राजनीतिक दललाई समेटेर नगरपालिकाले सल्लाह लिएर, सङ्घ संस्थासँग सल्लाह लिएर र यहाँका चाहिँ अरू चाहिँ राजनीतिक दलको नेतृत्वसँग चाहिँ सल्लाह गरेर बुटोलको विकासलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता त्यति बेला पनि थियो। मेलमिलापकै आधारमा हामी जानुपर्छ भन्ने मेरो मान्यता थियो। म अहिले पनि त्यही मान्यतामा छु र उहाँले जुन काम गर्नु पर्थ्यो एउटा मेलमिलापको बाटोबाट सबै राजनीतिक दललाई समेटेर लानु पर्थ्यो, त्यो कुरा उहाँले गर्न सक्नु भएन। बुटोलका सबै सङ्घ संस्थालाई चाहिँ अपनत्व स्वीकारेर उहाँहरूको राय सल्लाह मार्फत बुटोलको विकास गर्नु पर्थ्यो, त्यो कुरा पनि उहाँ चुक्नु भएको छ। एउटा सामान्यता जनप्रतिनिधि निर्वाचित गएपछि त्यहाँको कर्मचारी साथीले जुन किसिमले एउटा नगरपालिका हिजो निर्वाचन अगाडि चलाउनु भएको थियो त्योभन्दा खासै प्रगति परिवर्तन देख्न सकिएन। यो 5 वर्षको कार्यकाल साँच्चीकै भन्ने भने बुटोलको लागि त्यति चाहिँ राम्रो भएन, जनताका बिचमा राम्रो सन्देश गएन। हामीले कुनै पनि खासै विरोध पनि गरेनौँ, राम्रो गर्नुहोला भनेर हामीले समय पनि दियौँ। कुनै दिन हामी जाने सामान्य एक दुई पटक हामीले डेलिगेसन गरेर तपाईँको यो कामको सुधार गर्नुहोस् भन्नु बाहेक हामीले त्यति ठुलो डेलिगेसन जाने, जुलुस निकाल्ने, हामीले चाहिँ यो भयो भनेर विरोध गर्ने पनि गरेनौँ। कतिपय विरोध गर्नुपर्ने विषयहरू थिए, हाम्रा पार्टी बिचमा ती कुराहरू उठेका थिए। तथापि मैले के सोचेँ भने मैले निर्वाचनमा पराजय भएपछि उहाँलाई बधाई दिँदै अङ्कमाल गरेर माला लगाइदिएर ल तपाईँले 5 वर्ष राम्रोसँग चलाउनुहोस्, हाम्रो सहयोग चाहिन्छ भने हामीलाई बोलाउनुहोस्, होइन भने तपाईँले सबैको साझा भएर चलाउनुहोस् भनेर मैले जुन किसिमको व्यवहार देखाएँ, मैले त्यो कारणले पनि मैले अब 5 वर्ष डिस्टर्ब गर्नु हुँदैन, उहाँले राम्रोसँग चलाउनु होला, समेट्नु होला भन्ने विश्वासमा म गएँ। तर त्यो खालको व्यवहार चाहिँ पछि भएन, सबैलाई समेट्ने काम पनि भएन। हामीसँग सल्लाह लिने, योजना बनाउँदा के कसो गर्ने भन्ने खालको एउटा सामान्य कर्टसी पनि मेन्टेन भएन। यो चाहिँ यो सबै यत्तिकै कसैको मात्रै उपमहानगरपालिका भएर गयो र सबैको साझा उपमहानगरपालिका बन्न सकेन भन्ने मेरो गुनासो हो।
जस्तै यहाँले जनतासँग पनि जानुभएको छ, 5 वर्षको अवधिमा जनतासँग नजिकैबाट आत्मसात गर्नुभएको छ। तपाईँको भाषा त स्वाभाविकै रूपले प्रतिपक्ष भएको कारणले गर्दा वर्तमान अहिलेको मेयर नगर प्रमुखबाट त्यति धेरै सबैलाई समेट्ने काम भएन भन्ने दृष्टिकोण हुनसक्छ। जनताको भाषामा भन्नुपर्दाखेरि जनताले कस्तो अनुभूत गरेको पाउनुभयो?
जनताहरूमा पनि एक खालको निराशा पनि छ, आक्रोश पनि छ। अहिले राजमार्ग चौडादेखि चिडिया खोलासम्मको सडकको धुलाम्य सहरले बुटोलको पहिचानको गलत व्याख्या भएको छ भन्ने जनताको बुझाइरहेको छ। व्यवसायहरू चाहिँ धेरै विस्थापित भएका छन्, निराशा भएको छ, ब्याङ्कको ब्याज किस्ता तिर्न सकेका छैनन्, घरवालाहरूको घर भाडामा जान सकेको छैन। अब ज्योतिनगर पहिरोले गर्दा भोलिको बुटोल कस्तो हुने भन्ने एउटा सङ्कट पैदा भएको छ। तिनाब दानो कोरिडोर जुन सडक बन्न लागेको छ त्यहाँको विस्थापितहरूले हामी हिजो लाल पूर्जा पाउँछौँ भन्नेमा थियो, अब त जग्गै छोडेर हिँड्न पर्ने भयो, हाम्रो व्यवस्था कहाँ होला भन्ने उहाँहरूको चिन्ता छ। त्यसको व्यवस्थापनमा सबैको समान चाहिँ साझेदारी सहभागिता जरुरी छ। बुटोलमा बन्न लागेको मोतीपुर औद्योगिक क्षेत्र जुन छ त्यसमा चाहिँ जग्गाको विवादका कारणले ठुलो सङ्कट पैदा भएको छ। त्यसको व्यवस्थापनमा सबैको साझा धारणा आवश्यक छ। मैले मेलमिलापको कुरा ल्याएको थिएँ नि अघि, यो मेलमिलापको कुरामा सबै दलका साझा धारणा, सबै दलको अपनत्व र सबैले बुटोल बनाऊ भन्ने खालको एउटा हामीले व्यवहार गर्न सकेनौँ। त्यो नगरपालिकामा जाने नेतृत्वले सबैलाई समेट्न सकेन भने यी मुद्दाहरू ओझेलमा पर्छन् र यो धेरै समय लम्बिन सक्छन् र यी मुद्दाहरू लम्बियो भने बुटोल धेरै पछाडि पर्छ। त्यस कारण यी कामहरूलाई चाँडो बनाउन पनि बुटोलमा मेलमिलाप गर्न सक्ने, सबै राजनीतिक दललाई सँगै राखेर बसेर सल्लाह लिन सक्ने र उनीहरूको राय सल्लाह अनुसार काम गर्न सक्ने र चाहिँ सबै सङ्घ संस्थालाई अपनत्व गरेर ती सङ्घ संस्थाको व्यवहारबाट बुटोललाई देशकै सबल आर्थिक केन्द्र बनाउनका लागि पहल गर्ने नेतृत्वको आवश्यक छ। त्यस कारण त्यसका लागि हामीले पहल गर्न सक्छौँ, हाम्रो चाहिँ गठबन्धन दलले पहल गर्न सक्छ, मैले पहल गर्न सक्छु भन्ने मेरो धारणा हो।
जस्तै यहाँले भन्नुभयो यद्यपि कानुनले स्थानीय तहमा प्रमुख प्रतिपक्षको व्यवस्था गरेको छैन, प्रतिपक्षीय बेन्चको व्यवस्था गरेको छैन, तर पनि एउटा प्रतिपक्षीय दलको हिसाबले तपाईँले मेलमिलापको नारा अगाडि सारिरहँदा 5 वर्षमा नगरपालिकाको तर्फबाट भएको कमी कमजोरीलाई जनतासम्म लैजानकै लागि भए पनि, जनतालाई सचेत बनाउनकै लागि भए पनि किन विरोध गर्नु भएन, किन चुपचाप बस्नुभयो? यसको अर्थ त तपाईँहरूले पनि केही त्यस्ता कमी कमजोरीलाई सघाउ पुर्याएको भन्ने ठहर्दैन र?
होइन, हामीले विरोध होइन, विरोध गर्नु एउटा हो, स्मरण गराउनु अर्को हो। हामीले बारम्बार स्मरण गराएका छौँ, बारम्बार हामीले ज्ञापन पत्र दिएका छौँ। विरोध गर्नु भनेको काम गर्न नदिनु, अप्ठ्यारो पार्नु हो। हामी काम गर्न नदिने, अप्ठ्यारो पार्ने पक्षमा रहेनौँ। हामीले जसले गरेको बुटोलका लागि, विकासका लागि आएको एक पैसा पनि यो बुटोलको सम्पत्ति भन्ने मान्यतामा हामी गयौँ। किनभने अब हामीले छिमेकमा अरू नगरपालिका बनेका छन्। हिजो बुटोलको छिमेकमा गाविसहरू थिए, बुटोलको कम्पिटिसन अरूसँग थिएन, नगरपालिका एक्लै थियो र भैरवा थियो। अब त छिमेकमा जोडिएका नगरपालिकाले पनि विभिन्न खालका नयाँ नयाँ संरचना ल्याएर बुटोलमाथि नयाँ चुनौती थपिएको छ कि नयाँ बनेका नगरपालिकाले त्यत्रो काम गर्न सक्ने, पुरानो यत्रो चाहिँ 2016 सालमा स्थापित बीपी कोइराला प्रधानमन्त्री हुँदा देशको 8औं नगरपालिकाका रूपमा स्थापित बुटोल आज फड्को मार्न नसक्ने। अघि तपाईँले भन्नुभयो जस्तै हाम्रा बाबुबाजे घिउ बेच्न आएर नुन र तेल किनेर जाने बुटोल, कपडा किनेर जाने बुटोल आज त्यो पारी बुटोल शून्य छ। त्यहाँ बस्न मानिसले म पारी बुटोलमा 1 नम्बर वार्डमा घर हो भन्दा गर्व गर्दैन। किन यस्तो भयो त? हिजो काठमाडौँको इन्द्रचोक जस्तो रहेको ठाउँ आज व्यापारमा शून्य छ, मानिसहरूका घर भाडामा जाँदैनन्, कस्तो अवस्था छ। आज बुटोलको बजारको हालत हेर्दाखेरि अमरपथ, सङ्गमपथ, राम मन्दिर लाइन को व्यापार त्यहाँका व्यवसायलाई गएर तपाईँले सर्वे गर्नुभयो भने निराशा बाहेक केही छैन। मेन रोड तपाईँले हस्पिटल लाइनदेखि लिएर चिडियाखोलासम्म चौरासम्म हेर्नुभयो भने मेन रोडमा धुला धुवाले बसी साध्य छैन। कैयौँ वर्ष भयो त्यहाँका सटरहरू चाहिँ राम्ररी व्यवसाय चल्न नसकेको, भाडामा बस्ने मान्छेहरूले भाडा तिर्न सकेका छैनन्, ब्याङ्कको ब्याज बुझाउन सकेका छैनन्। त्यसैले बुटोल कता जाँदैछ? यो समग्र एउटा नगरपालिकामा जाने नेतृत्वले मात्रै चिन्ता गरेर यो अब हुँदैन। यसको लागि नगरपालिकामा जाने नेतृत्वले सबैसँग मिलेर साझा अवधारणा गराउनुपर्छ। मैले पूर्व मेयरहरूलाई पनि राखेर साझा अवधारणा बनाउँछु, पूर्व मेयर कोष पनि राख्छु। मैले यो निर्वाचनमा विजय भयो भने मैले साझा रूपमा बीपी पुष्पलालको शालिग राखेर एउटा नयाँ पार्क पनि निर्माण गर्छु कि सबै राजनीतिक दलका मानिसहरू त्यहाँ जाउन्, आफ्नो शेयर निहुराउन् र सबैले बुटोलमा साझा बस्ने थलो बनोस्, त्यो प्रयास मैले गर्छु। नगरपालिकामा पनि मैले एउटा छुट्टै कोठा सबै राजनीतिक दललाई बस्ने, पूर्व मेयरहरू बस्ने र उहाँहरूसँग राय सल्लाह लिने मैले एउटा छुट्टै चाहिँ मैले हल निर्माण गर्छु। त्यस कारणले मेरो धारणा के छ भने निर्वाचन हुने, नेतृत्वमा पुग्ने, पदीय दायित्वमा पुग्ने एउटा कुरा हो, त त्यो दायित्वले सबलाई समेट्न पर्छ कि पर्दैन, सक्छ कि सक्दैन। म पदीय दायित्वमा पुगेपछि मैले पद पाएँ, अरू चाहिएन भन्ने म जाँदिनँ। त्यो पदीय दायित्व बल्ल सुरु हुन्छ सबलाई समेट्न, मेलमिलाप त्यहाँबाट सुरु हुन्छ। त्यस कारणले नगरपालिकामा जानुको मेरो मूल उद्देश्य मेलमिलाप सुरु गर्न। अहिले हामी विभिन्न नाममा तहमा छुट्टिएका छौँ, विभाजन भएका छौँ। त्यो विभाजनलाई छुट्टिएको कुरालाई जोड्ने कसले भन्दा नगरपिताले हो, यहाँको मेयरले हो, यहाँको नगर प्रमुखले हो। त्यो नगर प्रमुखले समेट्ने कुरामा आफ्नो दललाई त समेट्न सक्नु भएन। यहाँको पूर्व मेयरलाई राखेर सरसल्लाह लिने, उहाँले भनेको ठाउँमा बजेट दिने, उहाँले भनेको विकास योजनामा चाहिँ सल्लाह गर्ने त गर्न सक्नु भएन भने हामी उपविजेतालाई अर्को दललाई खोज्ने कुरै रहेन। त्यस कारणले अब मलाई फेरि धेरै टिप्पणी गर्नु, विरोध गर्नु पनि छैन। ती दलका साथीको पनि मलाई सहानुभूति चाहिएको छ, सहयोग चाहिएको छ। मैले पछि पनि मिलाएर लान्छु भनेको छु नि त। त्यस कारणले उहाँहरूको पनि, उहाँको नेतृत्वले पनि गर्न सकेन। एकपल्ट खेलराज पाण्डेलाई मौका दिउँ भनेर ती पार्टीका साथीहरूले पनि, अरू पार्टीका साथीहरूले पनि उहाँहरूले पनि एकचोटि सोच्ने मौका बनोस् र उहाँहरूको नेतृत्वलाई पनि मैले राखेर, पूर्व मेयरहरूलाई राखेर सल्लाह गरेर र सबै दलको चाहिँ नगर सभापतिलाई राखेर सल्लाह गरेर मैले बुटोललाई कसरी चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट सिटी बनाउने, उत्कृष्ट नगर बनाउने, मेरा मात्रै धारणाले, मेरा मात्रै योजनाले यो बन्ला र त्यसमा विज्ञहरूको पनि सहयोग चाहिएला, त्यसमा चाहिँ सबै दलको चाहिँ साझा अवधारणा चाहिएला। म त्यो कुरामा म सहमत छु।
अब तपाईँसँग अर्को एउटा प्रसङ्ग, अलिकति फरक प्रसङ्गमा प्रश्न गरौँ। नेपाली कङ्ग्रेसमा अघिल्लो पटकको निर्वाचनमा खेलराज पाण्डे नै उम्मेदवार, अहिले पनि खेलराज पाण्डे नै उम्मेदवार। नेपाली काङ्ग्रेसमा अर्को नेतृत्व नभएर हो, सामान्यतया राजनीतिक दलहरूले एउटा चुनावमा एकजनालाई अवसर दिइसकेपछि अर्को पटक फेरि अर्को नेता कार्यकर्तालाई अवसर दिने चलन चल्ती हुन्छ। तर नेपाली कङ्ग्रेसले खेलराज पाण्डेलाई नै दोहोऱ्याएर उम्मेदवार बनाउँदाखेरि अर्को नेता कार्यकर्ता बुटोलमा नभएर हो या के कारणले तपाईँ उम्मेदवार बन्नुभयो भन्ने लाग्छ?
मलाई त्यस्तो लाग्दैन। अघिल्लो निर्वाचनमा पनि पार्टी पङ्क्तिलाई एउटा आशा के थियो भने खेलराज पाण्डे पक्कै पनि अरू ठाउँमा हाम्रो त्यति राम्रो परिणाम नआए पनि मेयरमा पक्कै आउँछ भन्नेमा नेतृत्व पङ्क्तिहरू विश्वस्त हुनुहुन्थ्यो। त्यो बेला त्यो चाहिँ जुन परिणाम आयो त्यो नजिक नजिक पुगेर हामी चाहिँ सफल हुन सकेनौँ। र त्यसपछिको मेरो निरन्तरताको चाहिँ मेहनत, अभ्यास, सबैसँग सम्पर्क र मेरो व्यवहारले पार्टी पङ्क्तिलाई पनि के लाग्यो भने यो पटक पनि खेलराज पाण्डेलाई दियो भने बुटोलमा धेरै बुटोलवासीको आशा, उहाँहरूको चाहिँ सबै ठाउँमा जाँदाखेरि खेलराज भयो भने एकचोटि बुटोलमा चाहिँ राम्रो हुन्थ्यो भन्ने जुन खालको जनमानसमा एउटा तलसम्म हरेक टोल टोल घर घरसम्म जुन खालको एउटा विचार पुगेको छ, सुनिन थालेको छ, त्यो कुराले पार्टी पङ्क्तिलाई पनि प्रभाव पार्यो र हरेक जनजिब्रोमा खेलराज पाण्डे भनेर सुनिन थालेपछि पार्टी पङ्क्ति पनि कन्भिन्स भएर होइन, अघिल्लो पटक चाहिँ बुटोलका दाजुभाइहरू केही कारणले झुक्किनु भएको भए पनि अहिले धेरै माया गर्नुभएको छ। यो पटक चाहिँ पक्कै पनि उहाँहरूले खेलराज पाण्डेलाई पार्टी पङ्क्तिले न्याय गर्दाखेरि, पार्टीले निर्णय गर्दा न्याय गर्दा बुटोलका दाजुभाइ दिदीबहिनीहरूले पनि हिजो जुन खालको अन्याय भयो त्यसलाई परिवर्तन गर्नुहुनेछ, सच्याउनुहुनेछ र न्याय गर्नुहुनेछ। त्यस कारण यो पटक खेलराज पाण्डेलाई दिनुपर्छ भन्नेमा उहाँहरू कन्भिन्स हुनुभयो र मैले पाएको। पार्टीमा नेतृत्व अरू नभएर अरू साथीहरू चाहिँ सक्षम नभएर पाएको होइन, म जस्तै धेरै साथीहरू चाहिँ योगदान गरेका।
अनि यहाँले पार्टी पङ्क्ति पार्टी पङ्क्ति भनेर कुरा गरिरहँदाखेरि यहाँकै पार्टीका केही नेता कार्यकर्ताहरूले पार्टीमा सल्लाहै नगरिकन घर घरमा माइन्युट लगेर हस्ताक्षर गराएर स्वतःस्फूर्त सिफारिस आफैले चाहिँ नगर सभापतिको हैसियतले तपाईँले गर्नुभयो भन्ने आरोप पनि तपाईँमाथि छ।
मलाई त्यस्तो लाग्दैन। पार्टी कार्यालयमा बैठक बसेका छौँ, त्यहाँ पार्टी कार्यालयमा भएको उपस्थितिभन्दा एकजना पनि मानिसको नाम त्यहाँ छैन। त्यो कहाँबाट व्याख्या गलत आयो? अब यथार्थ कुरा यही हो, बैठक बसेका सबैलाई जम्मा गरेर सोध्न सक्नुहुन्छ, एकजनाको पनि फरक मत भयो भने मेरो पनि राजनीतिक जीवनमाथि प्रश्न चिन्ह उठ्छ। अर्को कुरा, त्यहीँ नगर समितिले पास गरेको नामलाई क्षेत्रीय समितिले पनि पास गरेको छ, सिंहलै नाम, जिल्ला समितिले पनि त्यही नाम पास गरेको छ। र त्यसैको आधारमा प्रदेश कमिटीले पनि बुटोलका हकमा नगर क्षेत्र जिल्लाबाट एउटा सिङ्गल नाम आएपछि त्यही नामलाई चाहिँ उहाँले गर्नुभएको छ। अर्को कुरा, अब जुन साथीहरूले केही कुरा उठाउनु, उहाँहरूले पनि के भन्नुहुन्थ्यो नि, लड्नको लागि त खेलराज पाण्डे नै उचित हो भन्ने उहाँहरूको पनि धारणा थियो, भावना थियो। भनेपछि साह्रै यसमा उहाँहरूकै भावना मिलेको कुरामा त्यस्तो खालको प्रश्न उठ्ला, बाहिर त्यस्तो खालको जाला भन्ने त अब यदा कदा अलिअलि भइहाल्छ। निर्वाचनको बेलामा इच्छा राख्ने, निर्वाचनको बेलामा चाहना राख्ने कुरा त भइहाल्छ, त्यो स्वाभाविक कुरा हो राजनीतिमा, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। मैले यसलाई ठुलो विषयको रूपमा लिएको छैन, यो स्वाभाविक कुरा हो। निर्वाचन आउँदा एउटा दलबाट केही साथीहरूको इच्छा प्रकट हुँदैन भने त झन् अर्को अर्थ लाग्छ नि त, त्यो पनि होइन। तर यसमा धेरैको सहमति हो। यदा कदा त्यस्तो छ भने पनि ती साथीहरूसँग बसेर सरसल्लाह गरेर उहाँहरूको भावनामा ठेस नपुग्ने गरी मैले चित्त बुझाउन हाल्नेछु। उहाँहरूको पनि थप व्यवस्थापन कहाँ गर्ने हो त्यसका लागि म तयार छु, प्रयत्न गर्नेछु।
त्यस्तै केही साथीहरूले पार्टीबाट राजीनामै दिएर बाहिरिनु भएको छ र इतिहास बोकेका धेरै पुराना काङ्ग्रेसी कार्यकर्ताहरू यति बेला पार्टीबाट बाहिरिनु भएको छ। उहाँहरूलाई चाहिँ को सहयोग तपाईँले कतिको प्राप्त गर्ने अपेक्षा गर्नुभएको छ?
केही साथीहरू हुनुहुन्न, एकजना मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई भेटेपछि मैले हात जोडेपछि चित्त बुझाउन हाल्छु, म विश्वस्त छु, यो धेरै चाहिँ समस्या छैन। उहाँको मन पनि त्यस्तो छैन, प्राविधिक कारणले कहिलेकाहीँ एउटा मुडमा त्यो कुरा गरिन्छ। साह्रै ममाथि उहाँले चाहिँ यो सम्भवै छैन, हुनुहुन्थेन भनेर गरेको होइन, कहिलेकाहीँ यस्तो हुन्छ।
अब बुटोलको मतदाताहरूलाई तपाईँले आफ्नो पक्षमा मत प्राप्त गर्नको लागि र आफूले नै त्यो मत प्राप्त गर्नुपर्छ भनेर चाहिँ भन्नको लागि कन्भिन्स गर्ने तपाईँका एजेन्डाहरू के के हुन्?
होइन, हिजो म निर्वाचनमा पराजय भए पनि बुटोललाई प्रदेशको राजधानी बनाउनुपर्छ भनेर डेलिगेसन गरेर बारम्बार शेरबहादुर दाईलाई पनि, बालकृष्ण दाईलाई पनि भनेको भने प्रदेशभरिका यहाँको हाम्रो चाहिँ साबिक लुम्बिनी अञ्चलका नेताहरूलाई होइन बुटोल नै उपयुक्त ठाउँ हो, बनाउनुपर्छ भनेर यति धेरै हामीले लबिङ गऱ्यौँ, मेहनत गऱ्यौँ र हामीले प्रदेशको अस्थायी राजधानी बुटोल बनाउन सफल भयौँ। म उपविजेता भएँ, चुनाव मैले जितिनँ, अब म घर बसेँ भनेर त्यो कुरामा हामी लागिएन। हामी एकदम निरन्तर त्यो काममा लागेर स्थानीय तहमा बुटोलका हकमा म धेरै लागेँ, अरू साथीहरू पनि धेरै लाग्नुभयो, पार्टीको पुरै कमिटीहरू लाग्यो, धेरै पटक काठमाडौँ गएँ र बालकृष्ण दाइले पनि काठमाडौँ नेतृत्व गर्नुभयो। धेरै लुम्बिनी प्रदेशका साबिक लुम्बिनी प्रदेशका नेताहरू चन्द्र भण्डारी, पुष्पा भूषालहरू, मानबहादुरहरू, हाम्रो यहाँको चाहिँ पाल्पाको हरि नेपालीहरू होइन, अनि कपिलवस्तुको चाहिँ दिपकुमार दाईहरूलाई, परासीको चाहिँ मुन्ना कणेलहरू, रूपन्देहीको चाहिँ हाम्रो अब्दुल रजाकजी, भरत शाहजीहरू, सब नेताहरूले चाहिँ यति धेरै मेहनत गर्नुभयो र हामीले बडा दुःखले चाहिँ बुटोललाई प्रदेशको राजधानी बनायौँ। तर हामीले बनाएको प्रदेशको राजधानी आज कस्तो भयो तपाईँहरूले देख्नुभएको छ। देशभरिमा अस्थायी राजधानी भएका 7वटा ठाउँमध्ये 6वटा ठाउँ त्यही ठाउँमा थायी भए। बुटोलमा मात्र यस्तो दुर्भाग्य भयो कि प्रदेशको राजधानी शङ्कर पोखरेलजीले धेरै खालको षड्यन्त्र गरेर बुटोलबाट सारिदिनु भयो र मलाई लाग्छ अहिले बुटोलमा जो पूर्व मेयर हुनुहुन्थ्यो उहाँ पनि शङ्कर पोखरेलजीकै नजिकको कार्यकर्ता हुनुहुन्छ शिवजी। अहिले उठ्नुभएको मेयर बाबुराम भट्टराई पनि शङ्कर पोखरेलजीकै कार्यकर्ता हुनुहुन्छ। जसले प्रदेशको राजधानी यहाँबाट सार्यो उहाँहरूकै समर्थनमा यहाँको नेतृत्वमा आउन खोज्नु, त्यति बेला प्रदेशको राजधानी सार्दा विरोध नगर्नुले पनि उहाँहरूको उम्मेदवारीमाथि, उहाँको हिजोको नेतृत्वमाथि पनि प्रश्न छ, उम्मेदवारीमाथि पनि प्रश्न छ। त्यस कारणले हामीले बुटोललाई केही बनाउन खोजिरहेका छौँ, यहाँ केही थायी कुराहरू हामीले ल्याउन खोजिरहेका छौँ, तर उहाँहरू ल्याएको कुरा पनि टिकाउन सक्नुभएको छैन भने भोलि फेरि राम्रो काम गर्नुहोला भन्ने के विश्वास छ? हिजो सूर्यप्रसाद दाई मेयर हुँदाखेरि कति महत्त्वपूर्ण कामहरू गए। बुटोलको बस पार्क निर्माण भयो, आम्दा होस्टेल निर्माण भयो, भूपू सैनिकको लागि फुलबारी पेन्सन क्याम्प निर्माण भयो, अटो व्यवसायको लागि अटो व्यवसायिक अटो भिलेजको निर्माण भयो, लाइन शाखा होस्टेलको निर्माण भयो, फिफा टेक्निकल युवाहरूको लागि फिफा टेक्निकल इन्स्टिच्युटको निर्माण भयो, होइन, सिद्धार्थ गौतम क्याम्पस सूर्यप्रसाद दाइले निर्माण गर्नुभयो, बुटोल मण्डपको जग्गा गिरिजाउ प्रधानमन्त्री हुँदा सूर्यप्रसाद दाइकै नेतृत्वमा गएर त्यो प्राप्त गऱ्यौँ। एउटा नेतृत्व एकदम पोजिटिभ छ भने कति कुरा आउँदो रहेछ, तर यो 5 वर्षमा के कुरा आयो? भावी बुटोलको लागि पनि अहिले हेर्नुहोस् त जुम्साको खानेपानी कति 15 वर्ष भइसक्यो, पानी आएको छैन, पाइप फेरि नयाँ पाइप फेरिसके, किनेका पाइपहरूभित्र मकिएर नयाँ पाइप फेर्न पर्ने भइसक्यो, पानीको टुङ्गो लागेको छैन। आज अटो भिलेजको लागि खानेपानीको ल्यान्डफिलको लागि आएको बजेट फिर्ता गयो, त्यो कार्यान्वयन गर्न सकेनन्। सर्वदलीय बैठकबाट सबै राजनीतिक दल मिलेर कति दुःखले ल्याएको पैसा थियो। आज त्यसैले गरेको कामको आधारमा धागो कारखाना अगाडि गाडेको बोरिङहरूबाट बुटोलको दिपनगर खानेपानी नगरपालिकाले चलाएको छ। हामीले हिजो ल्याएको थियौँ र चलाउन पाएको छैन। त्यस कारणले एउटा योजना ल्याउन, एउटा चाहिँ कार्यक्रम गर्न कति दुःख गर्नुपर्छ, कति वातावरण मिलाउनुपर्छ र त्यो वातावरण मिलाउन त्यो नेतृत्वको पहिला सोच चिन्तन पोजिटिभ हुनुपर्छ। त्यस कारणले सबैलाई मिलाएर लाने, सबैसँग सहकार्य गर्ने सोच छ भने यो बुटोल सफल हुन्छ। होइन नेतृत्व चाहिँ गलत आयो भने भोलि हामी अरू नगरपालिकाभन्दा धेरै पछाडि पर्छौँ।
जस्तै अहिले प्रसङ्गमा सूर्यप्रसाद प्रधानको नाम उच्चारण गर्नुभयो। बुटोलका धेरै पुराना मान्छेहरूले सूर्यप्रसादले गरेका धेरै कुराहरू स्मरण गर्छन्, तर बुटोलवासीको कुरा गर्ने हो भने सूर्यप्रसाद प्रधानदेखि यता आएर पत्याएनन् नेपाली कङ्ग्रेसलाई। त्यति बेला सूर्यप्रसाद प्रधानले गरेका राम्रा कुराहरूलाई तपाईँहरूले भजाउन सक्नु भएन वा जनतालाई त्यति बेलाका कामहरू पचेनन्, के कारणले पत्याएन होला जस्तो लाग्छ?
त्यो पनि होइन, सूर्यप्रसाद दाइले एउटा निर्वाचन सांसदमा विष्णु पौडेलजीलाई पराजय गर्नुभयो। त्यसपछि यो साईको भयो, माघ 19 को घटना भयो, त्यसपछि देशमा धेरै वर्ष निर्वाचन भएन। अनि त्यो निर्वाचन नभएपछि त अब सबै नेतृत्व त अगाडि बढ्न सकेन। स्थानीय तहको निर्वाचन त त्यसपछि एकपटक भयो, एकपटक हामीले जित्न सकेनौँ, त्यति मात्रै नै कुरा हो। धेरै पटक चुनाव भएको हामीले जित्न नसकेको कुरा त होइन। यो बिचमा धेरै समय चुनावै भएन त अब कहाँबाट गएर फेरि त्यो चुनावमा प्रतिस्पर्धा गर्ने? हामीले चाहिँ लोकतन्त्र ल्याउन सक्यौँ, सबै दल मिलेर प्राप्त भएको लोकतन्त्रबाट बनेको यो संविधान सभाबाट जुन संविधान निर्माण भयो त्यसपछि मात्र नै निर्वाचनको कुरा आयो, नभए त बिचमा त ठुलो ग्याप भयो नि त। एउटा तहको नेतृत्व त निर्वाचनमा आफूले मौका नपाइकन यत्तिकै बस्नुपर्ने स्थिति आयो। त्यस कारणले त्यो समय अवधि गनेर त्यो समय अवधि अर्काले जितेको भन्न त मिल्दैन। जितेको कहिले? त्यसपछि एउटा निर्वाचन स्थानीय तहको भयो, त्यसमा हामी जित्न सकेनौँ, त्यसमा उम्मेदवार म नै थिएँ, त्यो कुराको त मैले व्याख्या गरिसकेँ। र यो संविधान सभामा हाम्रो पराजय भयो। एकपटक सूर्यप्रसाद दाइले जित्नुभयो, एकचोटि विष्णु पौडेल जित्नुभयो र अहिले यो चाहिँ सङ्घको चुनाव हाम्रो युवराजजी पराजित हुनुभयो। त्यस कारण हामी एकचोटिको स्थानीय तहको निर्वाचन र एकचोटिको यो प्रदेश सङ्घको चुनाव हामी अहिले विजय गर्न सकेनौँ। तर सधैँ स्थिर त्यहीँ रहँदैन। आज विष्णु पौडेलजी पनि अप्ठ्यारोमा हुनुहुन्छ। उहाँले हिजो कुन माइकल लालले बुटोलबाट प्रदेशको राजधानी सार्न सक्छ, म छु, तपाईँ ढुक्क हुनुहोस् भनेर बोल्नुभयो। बुटोलवासीले विश्वास गरे, तर त्यो कुरा त आज भएन नि त। उहाँले पनि त नैतिक रूपमा त्यो कुराको जिम्मेवारी लिनुहोला। हिजो यो बुटोल उपमहानगरपालिकामा जित्ने नेतृत्वले, यहाँको प्रदेश र सङ्घ जित्ने नेतृत्वले हामीले आफ्नो कार्यकालमा सुकुम्बासी र अवस्थित समस्या समाधान गर्छौँ भन्नुभयो। त्यसको सुरुवात पनि त भएन, समाधानको त कुरै छाड्नुहोस्। त्यसैले बुटोलका समस्याहरू अहिले पनि धेरै छन्, मैले अहिले कोट्याएँ नि। मूल समस्या सुकुम्बासी र अवस्थित समस्या समाधान नहुँदासम्म बुटोलमा एउटा यो राजनीतिक रूपमा अस्थिरता रहिरहन्छ। त्यस कारणले हामी चाहन्छौँ यो समस्या सधैँका लागि समाधान होस्, यसलाई पहिलो प्राथमिकता दियोस् भन्ने हामी चाहन्छौँ।
अब अलिकति गठबन्धनको कुरा गरौँ।
अबका दिनमा पनि
केन्द्रीय लेभलमा एउटा नारा, तपाईँहरूको नारा अनुसार प्रतिगमनलाई परास्त गर्नलाई भनेर गठबन्धन बनाइयो र तपाईँहरू भन्दै हुनुहुन्छ, केन्द्रीय नेताहरूले पनि प्रतिगमनका विरुद्ध गठबन्धन भनेर भाषण गरिरहनु भएको छ। गठबन्धनका कारणले गर्दा हामी जित्छौँ भन्ने धेरै ठाउँमा आधारहरू पनि छन्। तर बुटोलमा तपाईँले नेतृत्व गरिरहँदा, तपाईँले आफूले बुटोलको नेतृत्व गरेर मेयर पदमा उम्मेदवारी दिइरहँदा गठबन्धन त्यति बलियो भएको देखिँदैन। जनता समाजवादी पार्टी छुट्टै उम्मेदवारीका साथ गठबन्धनदेखि बाहिरबाट उम्मेदवारी दिएको घोषणा गरिरहेको छ। राष्ट्रिय जनमोर्चालाई तपाईँहरूले समेट्न सक्नु भएन र गठबन्धनकै एउटा प्रमुख दल माओवादी केन्द्र त्यति सन्तुष्ट छैन। उनीहरूले मागेको वडा पनि हामीले प्राप्त गर्न सकेनौँ, हामीलाई कङ्ग्रेसले हेला गर्यो भनेर भन्ने अभिव्यक्तिहरू त्यहाँबाट आइरहेको छ। यो बलियो गठबन्धन बुटोलमा किन बन्न सकेन, जबकि तपाईँहरूको पार्टीको शीर्ष नेता बालकृष्ण खाँडले यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, चन्द्र भण्डारी जस्तो सबैलाई मिलाउन सक्ने नेता भनेर तपाईँहरूले व्याख्या गर्नुहुन्छ, तर यही ठाउँमा तपाईँकै ठाउँमा गठबन्धन त्यति बलियो हुन नसक्नुको कारण के हो?
होइन, गठबन्धनका बारेमा अहिले पनि छलफल चलिराखेको छ। धेरै पार्टीको नेतृत्वहरू सँगै बसेर काम गर्नुभएको छ। म उम्मेदवार भएका कारणले मैले भन्दा अरूले नेतृत्वले नै यसमा छलफल गरिराख्नु भएको छ र यसको निरन्तर बसाइ चलेको छ। र तपाईँले भन्नुभयो जस्तो त्यस्तो एकदमै दूरी हाम्रा बिचमा छैन। केही प्राविधिक कुराहरू मिलाउनु पर्ने छ, त्यसका जोड घटाउ चलिरहेका छन् र त्यो मलाई लाग्छ आज भोलिसम्ममा गठबन्धनको विषय पनि सहज रूपमा टुङ्गिन्छ भन्ने मलाई लाग्छ। त्यसको अभ्यास भइरहेको छ। त्यस कारणले बाहिरबाट देखिँदा जस्तो छ, कुनै पनि परिणाम के हुन्छ नि आइसकेपछि त्यसबाट बल्ल थाहा हुन्छ। त्यस कारण गठबन्धन अहिले पनि म 11 नम्बर वार्डको घर दैलो थियो, सयौँ साथीहरू घर दैलोमा हिँड्नुभएको छ। म र चाहिँ समाजवादीबाट टिकट प्राप्त हाम्रो चिनबहादुरजी उपमेयरको उम्मेदवार, हामी दुईवटा सँगै बिहानदेखि सँगै कार्यक्रममा छौँ। त्यो कार्यक्रमलाई बिचमा छोडेर म तपाईँको कार्यक्रममा आएको छु। त्यस कारण हामी सँगै हिँडेका छौँ, भोट माग्न पनि, वार्डमा पनि हामी अरू सबै वार्डमा सँगै जान्छौँ। त्यो हामीले मिलाउँछौँ, एक दुई दिनमा सबै कुरा मिलाउँछौँ।
अब बुटोलवासीलाई तपाईँले भन्नुपर्दाखेरि गठबन्धनमा हामी सँगै छौँ भनेर राजनीतिक एजेन्डा दिनु पर्यो भने विकास निर्माणका एजेन्डा त तपाईँले दिनुभयो। अहिलेको बुटोल, अहिलेको पालिकाहरू स्वाभाविकै रूपले विकास निर्माणमा मात्र सीमित छैनन्, स्थानीय सरकार पनि हो। अघिल्लो निर्वाचनमा तपाईँहरूले भन्नुभयो जस्तै स्थानीय जनताका सिंहदरबार पनि हो स्थानीय पालिका। यसले विकास निर्माणसँग मात्रै सम्बन्धित नभएर राजनीतिकसँग पनि सम्बन्धित राख्छ। पछिल्लो समय सङ्घीयताको विपक्षमा जनमत बन्दै गइरहेको जस्तो देखिएको छ। धेरै मान्छेहरूले सङ्घीयता देशले धान्न सक्दैन भनेर भन्ने कुरा पनि जनतामा आइरहेको छ। अब यो सङ्घीयता तपाईँहरूले नै सङ्घर्ष गरेर ल्याएको सङ्घीयतालाई जनस्तरसम्म पुर्याउनको लागि राजनीतिक एजेन्डा चाहिँ के हुन् काङ्ग्रेसका?
होइन, राजनीति एजेन्डा त कङ्ग्रेसको आफ्नो नीति विचार सिद्धान्त छ नि। अब के चाहिन्छ के चाहिन्न भन्ने कुरा समयको मागले ल्याउने कुरा हुन्। जनताका चाहना जता जान्छन् त्यो समयले भोलि के गर्छ, यहाँ आवश्यक छ यसलाई अझै राम्रो बनाउनुपर्छ भन्ने आउँछ कि अथवा तपाईँले भन्ने जस्तो आउँछ, त्यो पछिको कुरा हो। पछि हुने कुरालाई अहिले बहस गरेर खास त्यसको पट्टि नजाउँ अहिले, त्यो समयको मागले गराउन सक्छ।
तर पनि जस्तै विश्व राजनीतिको इतिहासलाई हेर्ने हो भने
तर एउटा कुरा के हुन्छ भने यो पनि त्यसै आएको त होइन नि, यो नआउँदा पनि समस्या थियो र आएको हो नि त। अनि हामीले अघि तपाईँले सोधेको प्रश्नमा तपाईँहरू कसरी सफल हुनुहुन्छ भनेर कुरा गर्नुभयो। हामीलाई के लाग्थ्यो भने गिरिजाबाबुले संविधान संसद पुनर्स्थापना गर्छु भनेर धेरै मानिसहरू हाँस्थे, गिरिजाबाबुले के कुरा गर्नुभएको होला यस्तो, मरिसकेको मान्छे पनि बिउजन्छ र भन्थे। तर गिरिजाबाबुले निरन्तर प्रयास गर्नुभयो, संसद पुनर्स्थापना भयो र त्यो पुनर्स्थापित संसदले धेरै कुरा देशका लागि गर्यो र त्यसैमा टेकेर हामीले त्यसको आन्दोलन गऱ्यौँ, सबै दललाई समेटेर आन्दोलन गऱ्यौँ। र सुशील दा प्रधानमन्त्री हुँदाखेरि के संविधान निर्माण होला भनेर विभिन्न खालका सुशील दाले आलोचना गर्ने शब्दहरू राखेर टिका टिप्पणी हुन्थ्यो। उहाँकै पालामा मुलुकले संविधान प्राप्त गर्यो। अहिले शेरबहादुर दाई प्रधानमन्त्री हुँदा अब विभिन्न खालका कुराहरू चलिराखेका हुन्छन्, तर उहाँले संविधानको कार्यान्वयन गर्नमा हिजो स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, सङ्घको चुनाव गराउनु हो र आज पनि त्यसलाई निरन्तरता दिँदै स्थानीय तहको चुनाव गराउने हुनुहुन्छ। भनेपछि नेपाली काङ्ग्रेसको नेतृत्व जोसुकै हुनुहुँदा पनि नेपाली काङ्ग्रेसले बोलेको कुरा पुरा गरेको छ। अरू नेतृत्व हुन्थ्यो भने हिजो जसरी संविधान बनेन अर्को नेतृत्व हुँदा चुनाव पनि हुन्थ्यो कि हुन्न अर्को नेतृत्व हुँदा। त्यस कारणले निर्वाचनप्रति सबैभन्दा भरपर्दो निर्वाचन गराउने पार्टी नेपाली काङ्ग्रेस हो। समयमा निर्वाचन गराउने, यो इतिहासदेखि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले जुन पार्टीले निर्वाचन चाहिँ समयमा गराउँछ, निर्वाचनप्रति प्रतिबद्ध छ, जनताले पनि यही पार्टीलाई विश्वास गर्नुपर्छ। र राजनीतिक रूपमा हामी धेरै विचलित, आफ्नो सिद्धान्त व्यवहारमा धेरै विचलित हामी छैनौँ। हामी जहाँनिर जहिले हुनुपर्थ्यो त्यहीँ नै हामी निरन्तरता छ र समयअनुसार विकासका कुराहरूमा परिमार्जन गर्दै जाने। हिजो सूर्यप्रसाद दाइ मेयर हुँदा आधुनिक बुटोलको निर्माण गर्नुभयो। अब हामीले अरू नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकासँग प्रतिस्पर्धीका रूपमा अब एक्लै हामी बुटोल छौँ, हामी एकदम कछुवाको तालमा चलेर हुन्छ भन्ने समय हामीसँग छैन। हामीले अरूले भन्दा सबै कुरालाई मिलाएर, सबै कुरालाई समेटेर मेलमिलापका नीतिले एकदमै छिटो अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छैन बुटोलको।
होइन, मैले जान्न खोजेको यहाँसँग के हो भने आम नागरिकहरूमा सङ्घीयताप्रति, अहिलेको व्यवस्थाप्रति निराशा जागेको जस्तो आभास आइरहेको छ।
हामी
निर्वाचन असाध्यै महँगो भएको छ भनेर भनिन्छ। एउटा गाउँपालिका या नगरपालिकाको मेयर पदको उम्मेदवार बन्नको लागि करोडौँ खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर भनिन्छ। भ्रष्टाचार पहिलाको तुलनामा बढेको छ भनेर भनिन्छ। संस्थागत भ्रष्टाचार हुने श्रृङ्खला पनि बढेको छ भनेर भनिन्छ। यो अवस्थामा यहाँहरू चुनावमा आउनुहुन्छ। अब जनतालाई यो व्यवस्थाप्रतिको निराशालाई आशावादीमा रूपान्तरण गर्ने एजेन्डा के हो? केवल बाटो बनाउँछु, पुल बनाउँछु, सबैलाई समेट्छु, पूर्व मेयरलाई सँगै राख्छु भनेका आधारमा व्यवस्थाप्रति उत्पन्न भएको नकारात्मक टिप्पणी सकारात्मक आशामा कसरी परिवर्तन होला भनेर जान्न खोजेको।
होइन, यसको त एउटै शब्दले पुरा हुन्छ। तपाईँले जति लामो प्रश्न सोध्नुभयो यसको उत्तर सुशासन हो। सुशासन भयो भने जनताका निराशाहरू आशामा परिणत हुन्छन्, नेतृत्वप्रति आशा लाग्छ। जनताले विश्वास गरेको मान्छेले नचाहिँदो काम गर्यो, भ्रष्टाचार गर्यो, सुशासन कायम भएन भने यी कुराहरू आउँछन्। त्यस कारणले व्यवस्थालाई बचाउने कुरा सुशासनले हो। त्यस कारणले सुशासन हाम्रो प्रथम प्राथमिकता रहन्छ बुटोलका हकमा, जहाँ पनि हामी त चाहन्छौँ त्यहीँ। तर बुटोलका हकमा आगामी निर्वाचनपछि पहिलो प्राथमिकता सुशासनका बारेमै हामीले बहस गर्नेछौँ र सुशासनको मार्गबाट नै यो निराशालाई हामीले पार लगाउन सक्छौँ। सुशासन भएन भने जोसुकै सत्तामा गए पनि, जोसुकै नेतृत्वमा गए पनि तपाईँले भन्नुभएको निराशा अझै बढी बढेर जान्छ। त्यस कारणले यसलाई कन्ट्रोल गर्ने उपाय सुशासन नै हो।
अब मैले खर्चको पनि प्रसङ्ग उठाएको थिएँ। अब निर्वाचन लड्नको लागि ठुलो खर्चको जोहो गर्न आवश्यक छ भनेर भनिँदैछ र खर्च भएका पनि देखिएका छन्। स्वयं कतिपय हिजो चुनाव लडेका मान्छेहरूले मैले यति खर्च गरेँ भनेर आफैले खुलासा गर्नुभएको छ। यद्यपि कानुनी रूपमा निर्वाचन आयोगमा थोरै खर्च देखाइए पनि खर्च बढी भयो भनेर भन्ने कुरा चाहिँ अभिव्यक्तिहरूबाट चाहिँ आइरहेका छन्। यो खर्च तपाईँले चाहिँ कति व्यवस्था गर्नुभएको छ र कति खर्च गर्ने योजना बनाउनु भएको छ? चुनाव कतिको खर्चिलो छ?
अब यसको उत्तर कसरी दिउँ? नेपाली काङ्ग्रेसले खर्च गर्ने भए अरू धेरै मान्छेहरू खोज्नुहुन्थ्यो होला। अब खर्च गर्ने भन्दा पनि जनताको बिचमा जाने उम्मेदवार चयन गर्नु हो। खर्च गर्ने कुरा भए म त्यो प्रायोरिटीमा पर्थेन। मेरो सबै कुरा तपाईँहरूलाई धेरै जानकारी छ। म अहिले पनि भाडाकै घरमा बस्छु। खर्च गर्न सक्ने भए घरै बनाउँथेँ। म जाँदा भोटर्सहरूले कहीँ पनि तपाईँले यो खुवाउनु भएन, यो दिनु भएन भनेर कहीँ भनेको मलाई जानकारी पनि छैन। त्यस कारणले अब अर्को पार्टीले बरु खर्च गर्न सक्ने उम्मेदवार उठाउनु भएको छ, यो प्रश्न उतै सोद्धा राम्रो हुन्छ कि जस्तो लाग्यो। म त खर्च गरेर चुनाव लड्न कुरामा पहिला पनि खर्च त्यति मेरो गरेको होइन, थिएन।
तपाईँले त बचाउनु पऱ्यो पहिला त, पार्टीका साथीहरूले सहयोग गरेको चुनावको लागि आवश्यक पर्ला भनेर जो गरेको पनि बचाउनु पऱ्यो भनेर भन्छन्, खर्च नगर्दा हो र।
त्यो पनि कहाँबाट यस्तो चर्चा चल्छ। आर्थिक समिति थियो, उठेको पैसा त्यहीँ गयो, उहाँले नै कहाँ दिनुभयो, कुन कुन वार्डलाई दिनुभयो, अब त्यो हामीसँग आएन। मैले घरबाट मेरो बुवा आमाले दिएको पैसा पनि त्यही समितिलाई दिएको हो। अब यो प्रचार त जे गरिदिँदा पनि हुँदो रहेछ। अब त्यस्तो बाहिर भनिँदा जस्तो चाहिँ छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब कार्यक्रमको अन्तिममा तपाईँलाई प्रश्न गर्दा एउटै प्रश्न चुनावको प्रसङ्गमा हामी छलफल गरिरहेका छौँ। खेलराज पाण्डेलाई बुटोलवासीले किन भोट दिने?
मैले अघि धेरै कुराहरू भने, हाम्रा हिजोको निर्वाचनमा हामीले कबुल गरेका र अहिले पनि धेरै मिल्दाजुल्दा तिनै विषयहरू छन्। हामीले प्रदेशको राजधानी ल्यायौँ, त्यो टिक्न सकेन, यस्तो अवस्था सिर्जना भयो। सुकुम्बासी र अवस्थितका समस्याहरू हामीले अल्पकालीन र दीर्घकालीन उपाय, मैले यसलाई एकदम जोड दिएर भन्छु है। अल्पकालीन उपाय भनेको नगरपालिका मार्फत दर्ता प्रणालीमा लगेर उनीहरूको ग्यारेन्टी गर्ने, हाम्रो जग्गा पाएको हो भन्ने गराउने। दीर्घकालीन उपाय भनेको लाल पूर्जा दिने, लाल पूर्जा दिएपछि त पुरै सकियो। यो दुईवटा उपाय हामीले लागू गर्न खोजेको, यो कुरा 5 वर्ष अन्यलमा रह्यो। र बुटवलका जति पनि अहिले यो धुलामे सडकका समस्याहरू छन्, हिजो मैले बाबुरामजीको एउटा इन्टरभ्यूमा पनि हेरेँ, नगरपालिकाले गर्छ भन्नुभयो। नगरपालिकाले अब गर्छ भने अहिले किन गरेको छैन? अहिले पनि त चुनावसम्म गर्न सकिन्छ नि त। त्यस कारणले यस्ता मनगढन्ती कुरा होइन, जहाँबाट गर्ने त्यहाँ दबाब दिनु पर्यो। नगरपालिकाको नेतृत्वले त्यो सम्हाल्नु पर्यो, मेलमिलाप गर्नु पर्यो। मेलमिलाप नभएकै कारणले यो काम भयो नि त। त्यस कारणले यो सडकको तत्काल व्यवस्थापन, ज्योतिनगर पहिलो अब बर्खामा कुन हालत हुने हो, 350 घर कहाँ जाने भन्ने अवस्था छन् र त्यसले बजारसम्म क्षेत्रलाई, हस्पिटल लाइनसम्मको क्षेत्रलाई ठुलो असर पारेको छ। तिनीहरू कोरिडोरका चाहिँ मानिसहरू विस्थापित भएर कहाँ जाने भने रुवाबास छ, केटाकेटी च्यापेर कार्यक्रममा रुँदै आउनुहुन्छ, हेर्दा पनि कति हाम्रा पनि आँखाबाट आँसु झर्छन्। औद्योगिक क्षेत्र बनाउँदाखेरि जुन त्यहाँका जनताले जग्गा बचाएका कारणले त्यो क्षेत्र रह्यो र हामीले औद्योगिक क्षेत्र बनाउन पाउने भयौँ, त्यहीँका मानिसको जग्गा हामीले खोज्न लागेका छौँ, गलत भएको छ, त्यो फिर्ता गर्नुपर्छ। लगायत धेरै समस्याहरू बुटवलमा छन्। अहिले अटो भिलेज सानो भएको छ, झन्डै 1500 जना अट्ने अटो भिलेज चाहिएको छ। कृषि मण्डी 2000-3000 सटरहरू चाहिने कृषि मण्डी चाहिएको छ। त्यसैले बुटवलले विकासमा ठुलो फड्को मार्न खोजिरहेको छ र नेतृत्वले त्यसलाई सम्हाल्न सकेको छैन। यी सबै कुराहरूको लागि मैले बारम्बार दोहोऱ्याएको छु, सबैसँग मिलेर सहकार्य गर्ने गरी जानका लागि चाहिँ अहिलेको हाम्रो नेतृत्व आवश्यक छ। यसका लागि तपाईँहरू मार्फत पनि जुन अहिले इन्टरभ्यू लिएर सहयोग गर्नुभएको छ, यसप्रति पनि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले आफ्नो अमूल्य समयका बीच हामीलाई समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र विजयको शुभकामना पनि।
हस् शरणजी, तपाईँ र यो जुन लाइभ कार्यक्रम हेर्नुभएको छ सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु कि एकपटक हामीलाई मौका दिनुहोस्। हामी तपाईँहरूको पक्षमा खरो उत्रन सकेनौँ भने त्यसपछि भन्नुहोला।
आदरणीय दर्शक, यहाँहरूले पनि अहिलेसम्म खबर संवादमा रहेर हामीलाई हेरिदिनु भएको छ, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै आजको खबर संवाद यति नै। सहकर्मी दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन चाहन्छु। अर्को दिन अर्को उम्मेदवार र अर्को प्रसङ्गका साथ हामी निरन्तर उपस्थित हुने नै छौँ। आजलाई खबर संवाद यति नै।